नमस्ते दर्शकबिन, पवित्रा गार्डनमा स्वागत छ। आज चाहिँ सुरुमै मम्मीको च्यानलमा चाहिँ म आएको छु। म चाहिँ पवित्रा गार्डनको बुहारी, मेरो नाम चाहिँ आयुष्मा सन्जेल। अनि मेरो पनि छुट्टै एउटा च्यानल छ, युट्युब च्यानल, जुनमा चाहिँ हाम्रो फ्यामिली भ्लग हाल्ने गर्छौँ। अनि त्यो च्यानलको नाम चाहिँ आयुष्मा सन्जेल छ। आयुष्मा भ्लग हेरेर पनि तपाईँहरूले भेट्नु सक्नुहुनेछ। अनि त्यो च्यानलमा चाहिँ हाम्रो घरको बिहाइन्ड the scene अथवा पवित्रा गार्डनको बिहाइन्ड the scene, mummy चाहिँ के के गर्दै हुनुहुन्छ, अब तपाईँहरूलाई पो भिडियोमा यताउता केयर टिप्सहरू दिनुहुन्छ, त्यहाँभन्दा बाहिर चाहिँ मम्मी के के गर्नुहुन्छ, कसरी फुलहरू राख्नुहुन्छ, घरमा के के गर्नुभएको छ, त्यो पनि म कहिलेकाहीँ लिएर आउँछु। कहिलेकाहीँ हामीले खाएको, कहिलेकाहीँ हामीले नाचेको सबै चाहिँ त्यो च्यानलमा आउँछ। त्यही भएर तपाईँहरूले त्यो च्यानललाई पनि मम्मीलाई जस्तै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ यो भिडियो चाहिँ म एकैचोटि मम्मीलाई ह्यान्डओभर गर्दैछु। म चाहिँ बिदा भएँ, बाई बाई।
साथीहरूले मेरो बुहारीको कुरा त सुनिदिइसक्नु भयो होला। हाम्रो विषयवस्तुतिर लागौँ साथीहरू। अनि यो के हो, आज दिदीले के गर्नु हुँदैछ भनेर सोच्नुहुन्छ हजुरहरूले। यो हो सितारा, एक जरा पनि भनेर भनिन्छ। कलर भन्दाखेरि अब यसमा यो पिङ्कमा पनि छ, पिङ्कमा पनि अर्को खाले पिङ्क हुन्छ, एउटा डार्क पिङ्क हुन्छ, रेडमा पनि भेरिएसन रेड हुन्छ, अनि डार्क रेड पनि हुन्छ, येल्लो पनि हुन्छ, व्हाइट पनि हुन्छ, धेरै किसिमको हुन्छ। अरू पत्ता पनि अलग अलग हुन्छ। यसको पत्ता चाहिँ अलिक राउन्ड सेपमा छ भने यो रातोमा अलिक ठुलो हुन्छ। अरू चाइनिज सितारा पनि हुन्छ है त साथीहरू। अनि आज दिदीले के गरेको भन्दाखेरि अब यसलाई चाहिँ मजाले फुलाउनुको लागि चाहिँ यो अस्ति नै मैले फेब्रुअरी महिनामा प्रुनिङ गरेको हो। अनि अब अहिले चाहिँ यो यत्रो यत्रो रुट बाउन्ड भयो भने चाहिँ मजाले फुल्दैन, हामीले भनेको जस्तो फुल पाइँदैन भनेर चाहिँ यो यस्तो हाँगा बिगा भएको यो यस्तो यो जराहरू चाहिँ सबै कटिङ गरेर मैले यसलाई सोइल मिक्स गरेर चाहिँ मैले रिपोर्टिङ गर्नेछु।
मम्मी, यो त कति वर्ष पुरानो बोटहरू हो यो सबै?
हजुर, यो त अब कोही 3 वर्षको छ, कोही 4 वर्षको छ। अनि भुइँमा रोप्यो भने चाहिँ ठुल्ठुलो भएर जान्छ। मैले चाहिँ यसरी सालिन्ने रिपोर्टिङ गर्छु र त्यो ठुलो झ्याङ पारेर राख्नु चाहिनँ। अनि लुक्स पनि मलाई त्यति मन पर्दैन। कसै कसैलाई चाहिँ ठुल्ठुलो झ्याङ हुनुको लागि मनपर्छ र आफ्नो आफ्नो स्टाइल आफ्नो आफ्नो ढाँचामा राख्नुहुन्छ नि त। अनि मैले चाहिँ यस्तै गरेर 12 इन्ची गमलामा चाहिँ यस्तै गरेर बुथुरे पारेर यस्तै कटिङ गरेर मैले यसरी रोप्दैछु।
रिपोर्टिङ चाहिँ कति वर्षमा गर्नुपर्छ? 1 वर्षमा कि 2 वर्षमा गर्दा हुन्छ कि 3 वर्षमा?
यो चाहिँ मैले चाहिँ के गर्छु भने जस्तो यो पनि सितारा हुम कि नहुम भएर बसेको थियो होइन। अनि पोहोर मैले गरिनँ, त्यो गर्मीमा पनि पोहोरको गर्मी पनि मजाले फुलेन, यसलाई चाहिँ बिर्सेको थिएँ नि त त्यो घारीमा। अनि त्यही भएर यसलाई रिपोर्टिङ गरेको। अनि मैले चाहिँ अब पोहोर पनि गरेको, यो सितारालाई पोहोर पनि गरेँ, यो पालि पनि गर्दैछु। मैले चाहिँ हरेक साल अब पुरा यस्तो भएर निस्केको हुन्छ नि त। अनि रिपोर्टिङ गऱ्यो भने चाहिँ मजाले हामीले भनेको चाहेको जस्तो फुल चाहिँ मजाले फुल्छ यो सितारामा।
अनि यो सितारा र यो सितारामा के डिफरेन्स छ?
यो सितारा चाहिँ चाइनिज सितारा भनेर भनिन्छ। मसित अब यसको बिरुवा भन्दाखेरि चाहिँ यो डार्क रेडमा छ अनि ओरेन्ज कलरमा छ। अनि यो चाइनिज सितारा भन्छ। पत्ता पनि पत्ता सानो सानो बुथुरे हुन्छ। अनि यो फुल पनि झुप्प झुप्प भएर बुस्सी भएर झ्याप्पै आउँछ। अब गर्मी पुरै टन्न गर्मी लागेपछि त यो पत्तै नदेखिकन यस्तो मजाले फुल्छ। अनि साथीहरूले भन्नुहुँदै थियो कि मलाई अब यो माथि त यस्तो फुलौँ कि नफुलौँ कस्तो भएर बसेको छ, यसलाई के गर्ने हो, यो माथि चाहिँ अब फुल निस्किन्छ कि निस्किँदैन भन्नुहुँदै थियो नि त। अनि यस्तो गरेर हजुरको चाहिँ अब यो अस्ति यो जाडो महिनामा चाहिँ डोर्मेन्सीमा गएर पुरा लाई लागेर यो कक्रेर बसेको छ। अनि यसलाई चाहिँ यस्तो गरेर प्रुनिङ गरिदिनुपर्छ। अब गर्मी लागेपछि चाहिँ यसमा चाहिँ लाई किराहरू केही पनि लाग्दैन। अनि अब जाडो महिनामा चाहिँ अस्ति लागेको हो। अनि यस्तो गरेर प्रुनिङ गरिदियो भने मजाले न्यू ग्रोथ आइहाल्छ यसको। यस्तो गरेर चाहिँ कति 5-6 वर्ष भयो होला, हेर त यत्रो ठुलो बोन्साई जस्तो भइसकेको छ यो। कोडेक्स पनि कत्रो ठुल्ठुलो भएको छ यो। अनि मैले यसलाई पनि 12 इन्ची गमलामा रोपेको। अनि यो सानो बुथुरे भएर एकदम मजाले फुल्छ यो मेरो फुल चाहिँ
प्रुनिङ सँगसँगै रिपोर्टिङ पनि गर्नु मिल्छ?
मिल्छ अहिले त। किनभने यो बसन्त पञ्चमी भन्छ नि त, अब यो फेब्रुअरीबाट त हाम्रो जे पनि मुनाहरू पलाउने झार जङ्गल अब बाटोघाटो होस् खेततिर पनि पुरा मुना पलाउने बेला भयो नि त। अहिले हाम्रो बिर्तामोडमा त पानी परेको छैन, पानी पर्ने बित्तिकै निङ्रोहरू पनि बुटुङटुङ निस्किने सिजन हो। अनि यो पौलाउने बेला हो नि त। अनि हामीले यो प्रुनिङहरू गऱ्यो भने पौलाइहाल्छ, अनि त्यसमा डाइरेक्ट फुल लागिहाल्छ। अनि साथसाथमै अनि यो पनि मजाले रोपेर चाहिँ अहिले चैत वैशाख हो नि त, चैत वैशाखको हावाले नढलोस् भनेर हामीले रिपोर्टिङ गरिसकेपछि मजाले थिचेर चाहिँ मजाले हावाले नहान्ने ठाउँमा चाहिँ कहीँनिर ग्रुपिङ पारेर चाहिँ राखिदिनुपर्छ। भरिसके चाहिँ त्यो रोपिसकेर चाहिँ यसो ढुङ्गाहरू छ भने त्यसले नै थिचताच गरेर राखिदिनुपर्छ।
प्रुनिङ गरेन भने चाहिँ अब यसलाई यो तलको जराहरू निकालेन भने चाहिँ के हुन्छ यो अब?
अनि अब हामीले लिक्विड झोलमल पनि दिइराखेको छ यसलाई होइन। अनि झोलमल दिँदाखेरि पनि यो मजाले ग्रोथ भएको छैन। अनि हुम कि नहुम सम्झी सम्झी म के गरौँ भनिराखेको छ। किनभने यो हेर्न जरा पुरा यस्तो जरा चाहिँ यस्तो रुट बाउन्ड भएको छ। जरा चाहिँ ग्रोथ भएर अगाडि बढ्यो भने मात्रै हाम्रो यो बोट चाहिँ मजाले फस्टाएर आउने हो नि त। अनि अब यो जरा बढ्ने ठाउँै छैन, यस्तो राउन्ड भएर यस्तो रोटी हुँदै गएको छ। अनि त्यही भएर हाम्रो फुल फुल्दैन। यो लहराहरू आएको यो सबै कटिङ गर्नुपर्छ। अनि मैले चाहिँ के गर्छु भने यस्तो गर्दै निकाल्छु, यस्तो गर्दै।
माटो भन्दा धेर त जरा मात्र छ होइन र?
जरा मात्रै छ। अनि हामीले पानी हाल्दाखेरि पनि सट्टै पानी तरेर गइहाल्छ, यसमा पानी बस्दैन। अनि यो सुक्खाको सुक्खा हुन्छ। यसमा पानीहरू जति पनि हामीले दिएको पदार्थहरू हुन्छ, मलहरू हुन्छ, अनि यिनीहरूले एब्जर्ब गरेर बसे पो अनि हाम्रो बोट फस्टाउँछ त, होइन त?
त्यो त माटै नभएपछि त अनि अब केले एब्जर्ब गरोस् र होइन?
त्यस्तो हुन्छ है। एकदम हार्डी भन्नुपर्छ यसलाई, हार्डी।
हार्डी के अब किन भन्दाखेरि चाहिँ अब यस्तो हुँदाखेरि पनि यो फुल चाहिँ अलिअलि दिइरहेछ क्या। अब यस्तो हुँदा पनि अब फुल दिइरहेछ भनेपछि अब भोलि पर्सि यसलाई रिपोर्टिङ गरिसकेर झन् यो कस्तो मजाले फुल्ला त।
यत्रो यत्रो छ है, हेर त सुक्खा भएर। हिजो पनि पानी हालेको होइन सुस्मे, हिजो पनि बेलुका पानी हालेको हो यो, अहिले नि यस्तो भएको छ है।
यो कटिङले सर्छ कि सर्दैन, सर्छ भने कहिले यसलाई सार्ने बेला हो?
कटिङ चाहिँ मैले अस्ति बर्खातिरै, मैले पोहोरको बर्खातिरै सारेको। अनि फेरि जतिखेर नि मैले चाहिँ छुसछुस गाडी राख्छु नि त, त्यसको रिजल्ट चाहिँ हेर्न यस्तो भएको छ है, सरेर हेर त। कटिङ मजाले सर्छ है त साथीहरू, कटिङ मजाले सर्छ यो। अनि कटिङले पनि सारेर हजुरले सार्न सक्नुहुन्छ। हेर्नुहोस् त यो कहिलेदेखि सारेर नि यसको पनि रुट बाउन्ड भइसकेछ है। कटिङले पनि मजाले सर्छ। सुषमा यो कहीँनिर सारिहाल्छ नानी यो काटेर। योभन्दा अगाडिको भिडियोमा पनि अरू अरूको मैले मधुकामिनी मधुमालतीको पनि सबै देखाइसकेँ। अनि यस्तोहरूलाई चाहिँ हटाएपछि चाहिँ यो बोट मर्दैन, अनि यो मसिनो मसिनो जराले यो बिरुवालाई एकदम हेल्प गर्छ। अनि हजुरले टेन्सन नगर्नुहोस्। कति साथीहरू त डराउनुहुन्छ कि मर्दैन यस्तो गर्दाखेरि, आमामा भन्नुहुन्छ, मर्दैन है त साथीहरू।
त्यो मधुकामनी मधुमालतीतिर त खोम्ले किरा टन्नै लागेको थियो, यसमा त छैन त नि।
खोम्ले किरा लागेको भए त अनि अस्तिको मधुमालती मधुकामिनी त कस्तो अनहेल्दी बिमारी जस्तो थियो नि त होइन। अनि यो त अनि त्यत्रो रुट बाउन्ड भएर पनि हेर्नु न कस्तो तन्दुरुस्त छ के। अनि त्यति असर पार्छ कि खोम्ले किराले चाहिँ। अनि त्यही भएर बेला बेला चाहिँ हजुरले कोट्याएर चाहिँ यसो गोड्दाखेरि चाहिँ कोट्याएर चाहिँ हेर्ने काम गर्नुहोस् है त। अनि अब मैले यसमा सोइल मिक्सहरू हजुरहरूलाई त कति थाहा छ, मेरो रेगुलर भिडियो हेर्ने साथीहरूलाई त पुरै थाहा छ। नयाँ नयाँ साथीहरूले कमेन्ट गरिराख्नु भएको छ कि डिटेल जानकारी दिनुहोस् सिताराको बारेमा भन्नुभएको छ। अनि यसको सोइल मिक्सहरू मैले के के हाल्छु त्यो सबै देखाउने छु, हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल साथीहरू। सितारा फुलमा चाहिँ खोम्ले किराहरू थिएन नि त, त्यस कारणले मैले त्यही अब पुरानै मल मैले युज गर्नु चाहेँ। अनि मसित चाहिँ गाईको गोबर छ, हजुरहरूलाई थाहै छ। अनि हजुरहरूसँग पनि गाईको गोबर छ भने गाईको गोबर मिक्स गरिदिनुहोस्। अनि छैन भने बर्मी कम्पोस्ट हजुरले किन्नु सक्नुहुन्छ। बर्मी कम्पोस्ट अचेल जहाँ पनि बिक्री गर्छ, मैले पनि बिक्री गर्छु। अनि यो बर्मी कम्पोस्ट पनि हाल्नु सक्नुहुन्छ। मैले चाहिँ गाईको गोबर हालेको छु। अनि निम खली त हाल्नै पर्छ, फुलको कलर पनि चखिलो होस् अनि पत्ताहरू पनि साइनिङ होस् भनेर चाहिँ मैले चाहिँ निम खली चाहिँ यसरी हाल्छु। अनि त्यसपछि चाहिँ बोन मिल, किनभने यस्तो यस्तो जराहरू पुरा जराहरू आएको छ त यो जराहरू मजाले फस्टायो भने मात्रै मजाले फुल फुल्छ नि त। त्यसको लागि चाहिँ यो बोन मिल हाल्नु एकदम जरुरी छ। मैले यसरी हालिसकेँ। अनि फन्जिसाइड कुनै पनि कम्पनीको मैले यसरी नै हालिदिन्छु है त साथीहरू। यसरी नै कति हाल्नुपर्छ भन्ने हुन्छ, हजुरहरूले यसरी अन्दाज गरेर हालिदिनुहोस् है त साथीहरू। अब कतिवटा गमलामा हाल्नुहुन्छ तपाईँहरूले त्यो अनुसारको। अनि यसरी सही सही यसरी सोइल मिक्स गर्दै अनि यसरी नै मैले ठक्क यसरी राखिदिनेछु। यसरी नै यसरी ठिक थास पारिदिनुहोस् यसरी। यो मैले यो मेरो छोराले कलर गरेको गमलामै मैले यसै गरेर ठ्याक्कै रोपिदिनेछु। यसरी बिचमा सेन्टरमा पारेर अनि यसरी नै माटो हालिदिने हो। मजाले यसरी थिचिदिने है त साथीहरू। नै त हावाले हेर्नुहोस् त, हजुरहरूको हावाले कति कति नोक्सान पारिसक्यो। मेरो त सिजनै फुल पनि पुरा यताबाट उता, उताबाट यता पारेर लाराङ लुरुङ पारेर लालुपाते त्यस्तो राम्रो फुलेकोहरू पनि कति कति त पुरा हाँगा भाँचिदिएको छ नि साथीहरू। अनि त्यस कारणले यसरी मजाले बरु बल लाएर यस्तो गरेर थिचिदिनुहोस्, बरु जे पर्ला पर्ला होइन। अनि हजुरले चाहिँ अब यसलाई रिपोर्टिङ गर्दाखेरि चाहिँ यसरी बेलुका बेलुकाखेरि गर्नुहोस् है त। हुनु त अघि मैले फन्जिसाइड पनि मिसाएँ, फेरि पनि मैले पानीमा चाहिँ यसरी फेरि पनि फन्जिसाइड यसरी मिसाएर चाहिँ घोलेर चाहिँ मजाले फेरि मिक्स गरेर चाहिँ हालिदिनेछु है त। तल जरासम्म जाने गरी यसरी भरि हालिदिनुहोस् है त। अनि फेरि अब भोलिपल्ट पनि भोलिपल्ट त हाल्नु पर्दैन, यसो हेरेर चाहिँ सुक्खा भयो भने चाहिँ यसमा हालिदिनु पर्छ। कुन चाहिँ कस्तो लोकेसन भन्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्मको घाममा राख्नु सक्नुहुन्छ यसलाई। अनि हजुरहरूले ठाउँ छ भने भुइँमा पनि एकदम राम्रो हुन्छ। अनि हजुरहरूको भुइँतिरको एकदम जङ्गली भएर जङ्गल जस्तो घारी भएर बसेको छ भने नि हजुरले प्रुनिङ गर्नु सक्नुहुन्छ। अनि प्रुनिङ गर्यो भने मजाले ठुल्ठुलो, अहिले प्रुनिङ नगर्दाखेरि मसिनो मसिनो छिरछिर परेर यसरी आएको छ भने यस्तो यस्तो भागहरू चाहिँ फुलेको यो प्याटर्नहरू चाहिँ यति गरेपछि चाहिँ हजुर प्रुनिङ जलमल गरेपछि चाहिँ अनि मजाले यत्रो ठुल्ठुलो फुल्छ। अनि अगर हजुरको भुइँमा छ भने नि त्यो यो फुलको वरिपरि चाहिँ माटो निकालिदिनुहोस्। अनि त्यसमा चाहिँ हजुरहरूले बर्मी कम्पोस्ट जस्तै बोनमिलहरू मिसाएर वरिपरि लगाइदिएर अनि माटोले पुरिदिनुहोस्, यत्रो ठुल्ठुलो फुल्छ है त साथीहरू।
अनि फुलिसकेको यो यस्तो यस्तो यो फुलिसकेको भाग छ नि, यो हेर्नुहोस् त यसरी फुलिसकेको भाग। अनि यसलाई पनि यसरी प्रुनिङ गरिदिनुहोस्। प्रुनिङ गऱ्यो भने अरू फेरि दुईटा दुईटा यस्तै भाग भएर निस्केर आउँछ। अनि आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई? पक्कै पनि यो कुरा बुझ्नुभयो होला भन्ने आशा गर्दछु। पुरानो बिरुवा चाहिँ हजुरले यसरी स्याहार सुसार गर्नुभयो भने चाहिँ आउनेवाला यो गर्मी मौसममा एकदम मजाले फस्टाएर आउनेछ, फुल्नेछ। अरू पक्कै पनि नयाँ नयाँ साथी त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि अहिले सितारा फुलको अथवा यो एकजोरा फुलको अहिले यस्तो कटाई छटाई गर्यो भने, मलजल दियो भने हाम्रो आउनेवाला समयमा एकदम मजाले फुल्ने रहेछ भनेर थाहा होस्, सेयर गरिदिनुहोस् है साथीहरू। अनि हजुरहरूले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा एकदम thank you so much भन्न चाहन्छु। अनि हेर्नुहोस् त साथीहरू, यो मेरो सेतो व्हाइट बेगन बेली हो। मेरो छोराले चाहिँ मम्मी यो पत्ता पनि सेतो छ त भनेर भन्दैछ। अनि यो पत्ता चाहिँ भेरिकेसन हरियो र उयो सेतोमा थियो भने अहिले पत्ता चाहिँ कस्तो खालको, यो नयाँ पौलाको पत्ता हो नि त। अनि पुरा यो पहेँलो देखेको छ, कस्तो देखेको छ भिडियोमा?
हरियो हरियो देखिरहेछ यो त, लाइट ग्रिन, तर यसो झलक्कै हेर्दाखेरि चाहिँ फुलै जस्तो देखिरहेछ क्या।
यस लाइट ग्रिन देखेको छ होला। तर यो न्यू अब अस्ति फुलिसकेको भएको यो मैले कटिङ गरेको, अनि यो नयाँ पौलाको हो कि यो, अनि नयाँ भेराइटीको हो यो। तर यसको बिरुवा चाहिँ मसित छैन है त साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि अब फेरि नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु। हजुरहरू त्यतिखेर इन्तजार गरिबस्नु होला। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.